सिजनल फ्लुका बिरामीको सङ्ख्या बढ्दै गएको छ। सिजनल फ्लुका कारण ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, थकाइ लाग्ने, घाँटी खसखसाउने वा दुख्ने जस्ता समस्या लिएर अस्पताल आउने बिरामीको चाप बढ्दै गएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। कार्यालयका अनुसार सन् 2009 देखि नेपालका विभिन्न भूभागमा समस्या देखिँदै आएको छ। विशेष गरी बच्चादेखि वृद्धसम्म यो समस्या देखिने गरेको छ। फ्लूको जोखिममा बालबालिका, गर्भवती र वृद्ध वृद्धा बढी पर्ने गरेको कार्यालयका प्रमुख दीपक तिवारीले बताउनुभयो। उहाँका अनुसार सिजनल फ्लू, ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, थकाइ लाग्ने, घाँटी खसखसाउने, रुगाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, खाना नरुच्ने, वाकवाकी लाग्ने वा बान्ता हुने, बच्चाहरूलाई झाडापखाला समेत हुने जस्ता समस्या देखिने गर्दछन्। एक व्यक्तिबाट अर्को व्यक्तिमा विशेष गरी हावाको माध्यमबाट सर्ने यस रोगका विषाणु सामान्य रुगाखोकी जस्तै फैलने उहाँले जानकारी दिनुभएको छ। बिरामीले कुरा गर्दा, खोक्दा, हाँच्छु गर्दा, विषाणु मुक्त युक्त खाना खान, पानीका कणहरू वातावरणमा फैलने र सोही माध्यमबाट अरूलाई सर्ने गर्दछ। यो रोग हात, मुख, नाक र आँखाको संसर्गबाट सर्ने हुँदा सबैलाई सजग रहन कार्यालयले अनुरोध गरेको छ। यस्तो समस्या देखिए तत्काल नजिक अस्पताल वा स्वास्थ्य संस्थामा सम्पर्क गरी चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्न उहाँले आग्रह गर्नुभयो।